अझ दर्शकमित्र, अहिले यहाँ हाम्रो ऋषि धमालाजी आउनुभएको छ। वरिष्ठ पत्रकार ऋषि धमालाजी यहाँ यो गाडीमा आइराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो ऋषि धमालाजी यता निस्किँदै हुनुहुन्छ। हाम्रो वरिष्ठ पत्रकार ऋषि धमालाजी आजकल पत्रकारिता छोड्नुभयो।
तपाईँहरूलाई देख्न सक्नुहुन्छ ऋषि धमाला।
दाजु नमस्कार, तपाईँलाई ट्याक्कै एउटा क्वेसन सोधिहाल्नु भयो। अस्ति तपाईँलाई त इन्भाइट थिएन होला सायद चितवनमा, हाम्रो प्रधानमन्त्रीजीले बोलेको तपाईँलाई कस्तो फिल भयो, कस्तो लागिरहेछ त्यो कुरा चाहिँ, एकदम कस्तो भइरहेछ तपाईँको मनमा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन भव्य र सभ्यको साथ सकिँदैछ।
सबैले बालेन शाह बोलेन बोलेन भन्नुभएको थियो, बोल्नुभयो कि के कस्तो भयो तपाईँलाई?
त्यसैले गर्दाखेरि नयाँ नेतृत्वमा अब रवि लामिछाने आइसक्नु भएको छ होइन, निर्विरोध सभापति बन्नुभयो। उहाँलाई पहिला म बधाई र सफलताको शुभकामना दिन चाहन्छु तपाईँ मार्फत। रवि लामिछाने देशको सबभन्दा ठुलो पार्टीको सभापति निर्विरोधै पनि प्रतिस्पर्धा नभइकन उहाँलाई सबै महाधिवेशनका प्रतिनिधिहरूले एक मतले सर्वस्वीकार्य नेताको रूपमा निर्विरोध निर्वाचित गर्नु नै राम्रो कुरा हो।
सभापति बालेन शाहले रवि लामिछानेजीलाई सपोर्ट गर्नुभयो नि त्यो उसको लागि सभापतिलाई, त्यो चाहिँ कस्तो लाग्यो? किनकि धेरै छ नि कम्बिनेसन छैन, दुईजनाको चाहिँ फुट छ, मिल्दैन भन्ने थियो, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, मैले त बारम्बार भनेको थिएँ, अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाह र रवि लामिछानेको बिचमा कुनै मतभेद छैन। मैले सुरुदेखि नै भनेको थिएँ। किन भन्दाखेरि यो अवसर उहाँले पाउनु भएको छ, देश हाँक्ने अवसर। नेपाली जनताले यस पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष देशको नेतृत्व गर्ने अवसर दिएको छ। करिब करिब दुईतिहाई मतको सरकारको नेतृत्व बालेन शाहले गर्नुभएको छ। त्यसैले बालेन शाह र रवि लामिछानेको बिचमा एकता, सहकार्य आजको आवश्यकता पनि हो। समय र परिस्थितिले पनि उहाँहरू दुवै एक ठाउँ उभिएर आउनु भएको छ र उहाँहरू सँगै रहनुहुन्छ र 5 वर्ष बालेन शाहले सरकार चलाउने, रवि लामिछानेले पार्टी चलाउने एउटा सहमति भइसकेको छ। त्यसमा तलमाथि हुन्छ भनेर कतिपयले सोचेका थिए भने त्यो गलत हुन्छ।
अनि रवि लामिछानेजीले
चितवनमा त्यो एउटा सङ्केत बालेन शाहले के गर्नुभयो भन्दाखेरि रवि लामिछानेलाई सभापति बनाउन निर्विरोध उहाँ लाग्नुभयो र उहाँलाई वरिष्ठ नेता बनाउन रवि लामिछाने लाग्नुभयो। रवि लामिछाने र बालेन शाहको बिच एउटा सहमति भयो। अबको यात्रा भनेको मिलेरै गर्ने। राजनीति प्रतिवेदन पनि मैले पढेँ रवि लामिछानेको, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभएको छ, राष्ट्रिय सभालाई गैरदलीय बनाउने भन्नुभएको छ। मेरो चाहिँ प्रस्ताव के छ भने अब स्थानीय तहलाई गैरदलीय बनाउने, स्थानीय तहमा आजको आवश्यकता भनेको स्थानीय तहलाई गैरदलीय बनाउने र स्थानीय सरकार दलको होइन, गैरदलीय बनाउने हो। अब त्यो अभियानमा ऋषि धमाला स्वतन्त्र नागरिक अभियानको एउटा एजेन्डा हो, यो मुख्य एजेन्डा हो। आज जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो एजेन्डा अगाडि सारेको छ, त्यसलाई अगाडि बढाउनको लागि पहल गरेको छ। त्यसमा म पनि रविजीलाई, बालेनजीलाई साथ दिन्छु। केमा भन्दाखेरि स्थानीय तहलाई गैरदलीय बनाउने कुरामा, स्थानीय तहमा दलको प्रतिनिधि हुनु हुँदैन, दलको मान्छे हुनु हुँदैन।
उहाँहरूले प्रदेश सभा पनि खारेज गर्ने भन्नुभएको छ के छ यसमा त?
प्रदेश खारेज गर्ने कुरा जुन प्रस्ताव चाहिँ राखेछ भन्ने कुरा थियो, यो के चाहिँ के छ तपाईँको विचार यसमा चाहिँ? यो खारेज गर्नुपर्छ कि ठिक छ?
होइन, प्रदेश सभालाई खारेज गर्नुभन्दा पनि सङ्घीयता आजको आवश्यकता हो। सङ्घीयतालाई हामीले विकास र समृद्धितिर लिएर जानुपर्छ। सङ्घीयतामा व्यापक रूपमा एउटा बहस पनि गर्नुपर्छ, कुन ढाँचाको सङ्घीयता बनाउने। अहिलेको चाहिँ प्रदेश सरकारको संरचना महँगो छ, धेरै छन् सांसदहरू, प्रदेश सभाको सांसद थोरै हुनुपर्छ। मैले भनेको छु प्रत्येक प्रदेश सभामा 25 जनाको प्रदेश सभा बनाउने, 25 जना सांसद राख्ने र 5 जना मन्त्री परिषद बनाउने, मुख्यमन्त्रीसहित प्रदेशमा 5 जनाको मन्त्री परिषद बनाउने र केन्द्रीय संसदको पनि सङ्ख्या घटाउने, 275 चाहिँदैन, 165 राख्ने, प्रत्यक्ष निर्वाचित सांसद मात्रै राख्ने, समानुपातिक राष्ट्रिय सभामा गैरदलीय राम्रा हरेक तहका मान्छेहरू लिएर जाने, हरेक तहका मान्छेहरू लिएर जाने। त्यसैले गर्दाखेरि प्रष्ट रूपमा मेरो दृष्टिकोण के छ भन्दाखेरि प्रदेश सभालाई पनि सानो बनाउनुपर्छ। प्रदेश महँगो भयो आजको दिनमा, प्रदेश सभामा छ नि सङ्ख्या घटाउनै पर्छ। प्रदेश सभालाई खारेज गरेर समस्या समाधान हुँदैन, सङ्घीयता खारेज गरेर समस्याको समाधान हुँदैन। तर पनि सङ्घीयता चाहिन्छ, प्रदेश सभा पनि चाहिन्छ, सानो हुनुपर्छ प्रदेश सभा र केन्द्रीय सरकारको अझ भन्छु म त आकार पनि घटाउँ, 15 सदस्य मन्त्री परिषद बनाऊ, 18 सदस्य 19 सदस्य पनि चाहिँदैन। त्यो अभियानमा छु म।
हाम्रो काङ्ग्रेसका सभापति गगनजीले जुन घन्टी बजाउनु भयो त्यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
कुनै पनि पार्टीको राष्ट्रिय महाधिवेशनमा गएर त्यहाँ घन्टी बजाउनु अथवा चिन्ह लिनु भनेको त्यो ठुलो कुरा होइन क्या, त्यो स्वाभाविक हो।
तर उहाँको मन चाहिँ अलिकति हेर्दाखेरि अनुहार चाहिँ अलि हँसिलो देखिएको थिएन, त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
यसलाई स्वाभाविक लिनुपर्छ। होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको दिग्विजय भयो नि त्यसपटकको निर्वाचनमा। त्यो दिग्विजय भइसकेपछि गगन थापाजीलाई धक्का लागेको छ। उहाँले आफै चाहिँ देशको नेतृत्व गर्छु, प्रधानमन्त्री बन्छु भनेर विशेष महाधिवेशन गराएर चुनावमा कहाँ लिएर जानुभएको थियो, तर कङ्ग्रेसको हार भयो, शर्मनाक हार भयो। त्यसले गर्दाखेरि नि त्यो पीडा पनि छ गगन थापामा। तर अब पीडा लिएर मात्रै हुँदैन, तनाव लिएर मात्रै हुँदैन। राजनीति गर्ने मान्छेहरूले चुनावमा चाहिँ हार जित हुन्छ। कुनै जमाना थियो भारतमा भारतीय जनता पार्टी 4 सिटमा थियो, आज दिग्विजय गर्नुभयो मोदीले 2014मा, सन् 2014मा दिग्विजय गरेर अहिलेसम्म भारतको सबैभन्दा लामो समय प्रधानमन्त्री हुने को त भन्दा नरेन्द्र मोदी भइसक्यो। इतिहासले रचिसक्नुभयो, रेकर्ड तोडिसक्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब गगन थापाले गएर राष्ट्रिय जनता पार्टीको महाधिवेशनमा घन्टी बजाउनु गलत हो भनेर जुन किसिमको व्याख्या गरिरहेको छ त्यो गलत होइन।
श्रम संस्कृति पार्टीका सभापति अध्यक्ष हर्क साम्पाङजी जानु भएन, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हर्कजी जानु पर्थ्यो। म चाहिँ के भन्छु भने पार्टीहरूको बिचमा सहकार्य हुनुपर्छ। मेरो आज नयाँ प्रस्ताव छ, अब तपाईँहरू मार्फत नयाँ प्रस्ताव, सबै पार्टी मिल्नुपर्छ। संविधान संशोधन गरेर जानको लागि पनि राष्ट्रिय सहमति नभई हुँदैन। एउटै दलले चाहेर बहुमतले दुई तिहाई मतले पनि संविधान संशोधन हुँदैन है। संविधान संशोधन भनेको राष्ट्रिय सहमति हुनुपर्छ। संसदमा भएका नभएका सबै शक्तिको बिचमा सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा पहिला पनि त बहस त गर्नु पर्यो, संविधान संशोधन त गर्नु पर्यो। संविधान संशोधन राष्ट्रिय सहमतिका साथ सबै दलहरूले आफ्नो अमत हुन्छ नि त, अपनत्व लिने गरी सबै दलले अपनत्व लिनु पर्यो क्या, संविधान संशोधनको अपनत्व लिने गरी संविधान संशोधन भयो भने देशमा निकास पनि हुन्छ, विकास पनि हुन्छ। जनताले अहिले खोजेका छन् समृद्धि, सम्पन्नता र भ्रष्टाचारीलाई कारबाही, सुशासन। अब म त भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेर सुरुदेखि नै बोल्ने, कलम चलाउने, लेख्ने मान्छे। रिपोर्टर्स क्लबले त भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेर ठुलो अभियानै चलायो। त्यसैले गर्दाखेरि भ्रष्टाचारका काण्डहरू धमाधम खोल्नु पर्यो, फाइलहरू धमाधम चाहिँ खोल्नु पर्यो, दराजमा थन्काएका फाइलहरू खोल्नु पर्यो र भ्रष्टहरूलाई कारबाही गर्नु पर्यो।
नेकपा एमालेका नेता भनौँ विष्णु पौडेल पक्राउ परेछ, अब चाहिँ भ्रष्टाचारको लाइन लाग्छ कि पक्राउमा, के छ तपाईँको यो धारणा चाहिँ यसमा?
मलाई लाग्छ भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि वर्तमान सरकारले खुट्टा कमाउँदैन। अब ठुल्ठुला फाइलहरू पनि खोलिन्छ र धेरै नेताहरू कारबाहीमा पनि पर्छन्, तर कारबाही विधि प्रक्रिया अनुसार हुनुपर्छ, प्रतिशोध साध्न मिल्दैन, मेरो भनाइ छ। भ्रष्टाचारीलाई छोड्न मिल्दैन, जोसुकै होस्।
अनि हिजो पक्रेकोमा तपाईँलाई के लाग्छ, यो प्रतिशोध हो जस्तो लाग्छ कि के लाग्छ?
त्यो प्रतिशोध हो कि के जस्तो लाग्छ तपाईँलाई यो चाहिँ
अब विष्णु पौडेलको बारेमा धेरै कुराहरू बाहिर आएको छ होइन, उहाँको संलग्नताको कुरा आएको छ, दीपक भट्टसँगको संलग्नताको कुरा आएको छ। त्यसैले अब पहिला अनुसन्धान हुन दिउँ, अदालतमा छ, अदालतमा भएको मुद्दामा म धेरै कुरा बोल्न चाहन्न, टिका टिप्पणी गर्न चाहन्न। अदालतप्रति मेरो सम्मान छ, आदर छ। न्यायमूर्तिहरूले सही निर्णय गर्नुहुन्छ, न्यायमूर्तिहरू तटस्थ हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ।
यसको बारेमा?
त्यसैले गर्दाखेरि अदालतमा पुगेको मुद्दामा म टिका टिप्पणी गरेर कसैलाई पनि प्रभावित पार्न चाहन्न, अदालतलाई प्रभावित पार्न चाहन्न।
अन्तमा प्रसङ्ग, यो प्रसङ्ग चाहिँ बदलौँ। तपाईँ रेस्टुरेन्टको उद्घाटन गर्न आउनुभएको छ, अब रेस्टुरेन्टको बारेमा पनि थोरै त भन्नु पऱ्यो।
होइन, अहिले केही समयपछि भनौँला मैले।
ए ल।